ग्रामलाई नमुना उद्योग ग्राम बर्दघाटको हो, यसलाई चाहिँ हामी उद्घाटन शिलान्यास गरेर उद्योग मन्त्रीलाई नै ल्याएर अब हामी अन्तिम चरणमा छौँ। मैले उद्योग वाणिज्य सङ्घका अध्यक्षजीसित धेरै पटक भनेको छु, केही साना तथा मझौला उद्यमीहरू यहाँहरूले त्यस्तो ठाउँको अभाव भयो भने हामी दर्तामा पनि उहाँहरूलाई 50% भन्दा बढी छुट दिएर र त्यो ठाउँ उपलब्ध गर्न पनि मैले 90% छुट दिएर केही वर्षको लागि उहाँहरूसित सम्झौता गर्दा त्यो वर्ष राख्न सकिन्छ। अब हामीले धेरै काम भइसकेको छ। अब बिजुली र पानी अब निकट भविष्यमा हामी जोड्दैछौँ। 90 स्थान त्यहाँ उद्योग ग्राममा 90 जना व्यापारीहरू अटाउने हामीसँग उद्योग ग्राम तयार को अन्तिम चरणमा पुगेका छौँ। यहाँ व्यापारी साथीहरू यदि त्यस्तो ठाउँको अभावले व्यापार व्यवसाय गर्नको लागि अभाव छ भने केही साथीहरू सम्पर्कमा आइसक्नु भएको छ। उहाँहरूलाई हामीले अत्यन्तै सहुलियत हिसाबले नगरपालिकाले आफूले गर्नुपर्ने यहाँको स्थानीय व्यापारीहरूलाई संरक्षण गर्ने कुरामा हामी अत्यन्तै जिम्मेवारी रूपमा प्रस्तुत हुनेछौँ भन्ने पनि म सबै उद्योग वाणिज्य सङ्घसित आबद्ध व्यापारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूको छाता सङ्गठन हो व्यापारीहरूको, त सबैको भावना बुझेर यो छाता सङ्गठनहरू अगाडि बढोस्। हामी सहकार्य गर्नको लागि हाम्रा व्यापार व्यवसाय गर्नेहरूको लागि हामीले के गर्नुपर्छ त्यो नगरपालिकाको आफ्नो दायित्व पुरा गर्नेछौँ र यहाँहरूसित धेरै कुरामा सहकार्य भएको छ। आर्थिक वर्षको अन्तिममा मलाई लाग्छ असारको 15-16 गतेतिर होला त्यो 4 लाख रुपियाँ चिसापानी अस्पताल विस्तार गर्नको लागि त्यो 4 लाखले 14 लाखको काम गर्यो। प्रदेशले हामीलाई अन्तिममा पैसा दियो 10 लाख, कि त्यो 4 लाख नभयो भने त्यो 10 लाख पनि गुम्दै थियो। उहाँसँग हामीले कुरा गऱ्यौँ, हाम्रा साथीहरूले 1 लाख रुपियाँ चाहिँ तपाईँ पहिले अग्रिम दिनुहोस् न भनेर उहाँले एकैचोटि 4 लाखको चेक काटिदिनु भयो। रात बिरात गरेर त्यो 14 लाखको काम हामीले 29 गते सक्यौँ। त्यस कारणले उहाँले 4 लाख होइन त्यो 14 लाख नै त्यो यो उद्योग वाणिज्य सङ्घले दिएको हामीले महसुस गऱ्यौँ, किनभने गुमिरहेको थियो त्यो 10 लाख प्रदेशको थियो, हामीले आफूले निकाल्न नपाइने। त्यस कारणले उहाँले त्यो सहजकरण गरेर अहिले चिसापानी अस्पताल हेर्दा एउटा माडेको गोदाम हो कि भन्ने छ, तर भित्र जाँदाखेरि अहिले प्रदेशकै दोस्रो भयौँ, हामी पहिलो भएको थियौँ। अहिले चाहिँ हाम्रो एक्सरे मेसिन बिग्रिएको कारणले 2-3 नम्बर घट्न गएको भएर त्यो गोदाम जस्तो घरमा पनि व्यवस्थापन गरेर हामीलाई त्यहाँ पानीको व्यवस्थापन र सबै फलफुलको बिरुवा र अर्को यो आयुर्वेदिक हर्रो बर्रो अमला बेल यी आदि इत्यादि धेरै कुराहरू उहाँहरूले वृक्षारोपण गर्नुभएको छ। अहिले लगभग 2-3 हजार बिरुवाहरू रोपिसक्नु भएको छ। म पनि 2-3 चोटि उहाँहरूसित सहकार्य गर्न गएको छु। त्यस कारणले पानीको व्यवस्थाको लागि साथीहरू आउनुभएको छ। त्यसलाई पक्कै पनि नगरपालिकाले त्यो बाटोमा पर्ने ठाउँमा त्यो सिँचाइको लागि, बिरुवाको सिँचाइको लागि र पर्यटकहरूलाई खाना पानीको लागि पनि त्यो व्यवस्थापन गर्न हामी लागि परेका छौँ। अर्को श्रम पार्कको रूपमा, हिल पार्कको रूपमा साथीहरूले अत्यन्तै मेहनत गर्नुभएको छ। नारा छ गरे के हुँदैन भन्ने नाराका साथ लाग्नु भएको छ। म ती सबै साथीहरू जो जो संलग्न हुनुहुन्छ सबै धन्यवादका पात्र हुनुहुन्छ।